मेरो तर्फबाट, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट यस संस्थाको लागि 10 बोरा चामल चाहिँ मेरो व्यक्तिगत मेरो सचिवालयको तर्फबाट। आफ्नो घर जस्तै लाग्छ।
मलाई घर जस्तै लाग्छ। यस्ता यस्ता छोरछोरीको स्वभाव पाएको छ, माया पाएको छ। अनि सब पहिले हामीलाई यति इच्छा सिद्धान्त गरेर चाहिँ हामीलाई सबले माया दिएछ। हजुरहरू जस्तै छोरछोरीले आएर सेवा गरेछ।
नयाँ जिन्दगी भनेको आश्रम हो र आश्रममा राख्ने फेरि म चाहिँ के भन्छु भने कति छोराहरूले चाहिँ बाबुआमाको सम्पत्ति पाइसकेपछि ल्याएर यस्तो ठाउँमा ल्याएर कतिले राखिएको देख्यो, तर ती छोराहरूलाई चाहिँ आफ्नो आमा बुवा सकेसम्म यदि तपाईँ सम्पत्तिको लागि आमा बुवाहरूलाई यस्तो गर्दै हुनुहुन्छ भने त्यो रोक्नु होला। यस्तो कुरामा त झन् विशेष त पहिलो प्राथमिकता सरकारले दिनै पर्छ, किनकि वृद्ध आश्रम भोलि ती नेपाल सरकारका ठुला ओझाका मान्छे पनि यो ठाउँमा नआउला भन्ने छैन। शिव मन्दिर बनाउनको लागि प्रकाश भुजेलको पनि योगदान रहनेछ आमालाई।
धन्यवाद छोरो, सिधो भएर घैला भर्ने हो है।
हजुर,
म आँट म पुर्याउँछु भन्नुहुन्छ अरे बाबुलाई धेरै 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 मुरी मुरी धन्यवाद छ।
thank you so much.
आँटेको कुरो पोहोस्, नारायण भगवान्ले साथ दिउन्।
मैले आमाले भगवानको मन्दिर
मेरो यस्ता यस्ता छोरछोरीको साथ पाउनु पाएको छ है।
म संस्थापकसँग कुरा राखेर कति लाग्छ के लाग्छ म चाँडै नै बुझेर तपाईँले पूजा गर्ने ठाउँ बनाउन ल।
धेरै ल मेरो धन्यवाद त्यति भने धेरै धेरै।
यो घन्टी र झुन्डाउने ठाउँ पनि भएको रहन्छ, बाहिर शिव मन्दिर भएपछि
यही मलाई यति चाहिँ मेरो धेरै।
मन्दिर त बन्यो तर छानो बनेछ।
घन्टी झुन्डाइन्छ ल। छानो बनेको छैन ल, छानो बन्नको लागि पनि हामी प्रयास गर्नेछौँ।
अनि
सामाजिक सञ्जाल हेरेर कहाँ रहेछ हामी पनि सहयोग गर्न चाहन्छु भनेर अमेरिका, अस्ट्रेलिया, हङकङ, जापानमा रहनुभएका आमा बुबाहरू कोही बिचरा भनौँ न, म पनि एउटा आश्रम बनाएर मेरो नाम कृतिमान राख्न चाहन्छु, सदाभर त्यो आश्रममा मेरो नाम होस् भित्तामा भनेर कसैले होइन सम्पत्तिको लोभ नगर्ने ती श्रद्धालु भक्तजन जस्तै श्रद्धालु एउटा भनौँ न समाजसेवीहरू यस्ता व्यक्तित्वहरू कोही जन्मेका छन्। यो भिडियो उहाँहरू मार्फत पुग्यो भने हामी पनि गर्छौँ भनेर यहाँनिरको सानो ठिमी भक्तपुर होइन ओम वृद्ध आश्रमलाई सम्झेर कोही आमा बुबाहरू यदि यहाँ आएर दान दक्षिणा र यी आमाहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई जन्म दिने आमा, आमाभन्दा ठुलो यो संसारमा के छ र आमाभन्दा यो संसारमा ठुलो को छ र आमाकै छातीमाथि टेकेर हामी हिँडेका छौँ धरती आमामाथि। र आमाहरूलाई यहाँनिर भनौँ न यहाँ पालिराख्नु भएको छ संस्थापकज्यूहरूले, उहाँहरूलाई पनि गाह्रोहरूलाई आफ्नो परिवार पाल्नुहोला, आफ्नो इष्ट भनौँ न हरेक काम कार्यमा काम गरेर एक दिन होइन दुई दिन होइन वर्षौँ दिन। त्यसैले यो भिडियो जतिले हेर्नुहुन्छ अब उहाँ मैले भन्नुभन्दा नि अगाडि यहीँको संस्थापकबाट के छ कसो छ आउने दिनहरूमा उहाँहरूले कसरी यो संस्थालाई चलाइराख्नु भएको छ उहाँहरू आफैले भन्नुहुन्छ। अचानकको पीडा अचानकलाई थाहा हुन्छ, खुकिरीलाई कहाँ थाहा हुन्छ र मलाई पीडा परेको छ प्रकाश भुजेललाई मलाई थाहा छ, मैले उहाँहरूको पीडा कहाँ देख्न सक्छु र उहाँहरू आफै भन्नुहुन्छ। आमा नमस्ते, कति वर्ष हुनुभयो?
नमस्ते छोरो, म एक साल हो छोरो।
आमा यही संस्थामै हुनुहुन्छ।
हजुर,
हजुरको नाम?
नाम लक्ष्मी धिताल,
लक्ष्मी धिताल। घर कहाँ हो तपाईँको पहिलाको?
घर सिन्धुपाल्चोक छोरो,
ल हेर्नु त, मेरो गाउँको आमाको हुनुहुँदो रहेछ, भाग्यले यसरी भेटाउँछ। सिन्धुपाल्चोक कहाँ?
चौतारा,
चौतारा। ठुलो सिरुबारी सानो सिरबारी।
सानो सिरबारी, सानो सिरबारी।
ल हेर्नुहोस् त म कसरी ठ्याक्कै पत्ता लगाएँ, ठुलो सिरबारी भने आमाको घर सानो सिरबारी रहेछ। अहिले मैले उता सोयुलेतिर भन्थेँ होला, झ्याडीतिर भन्थेँ होला, थाहा छ आमा?
हजुर।
थाहा छ? कसरी आइपुग्नु भयो यो ठाउँमा चाहिँ?
बुम्ची हामी समाइन्छौँ।
हजुर,
म अब यसो घुम्दै फिर्दै डुल्दै अनि म आएँ।
छोराछोरीले ल्याएर राखिदिए कि आमा?
दुई परिवार हो छोरो, म पनि छैन,
दुई परिवार तपाईँपट्टिको कोही पनि छैन, त्यही भएर आश्रममा आइपुग्नु।
कोही पनि छैन।
बसैबाट कति वर्ष रे?
यही साल हो छोरो, हजुरहरूले नै विचार गर्नु।
एक साल भनेपछि त आमाको उमेर।
जन्ममिति चाहिँ उहाँको
हजुर हजुर, आमा पनि बस्ने, आमालाई पनि बस्ने व्यवस्था गरिदिनु न ल।
अनि
यसो गरौँ न, पहिला सानो welcome गर्नु, स्वागत गर्नु।
आमाले पहिला मलाई स्वागत गर्ने भन्नुभएको छ। ल आमाले मलाई आशीर्वाद दिनुहुन्छ अनि त्यहाँपछि हामी बसेर कुरा गरौँ ल। ल आमा,
ठिक हो।
यतिखेर हामी वृद्धाश्रम जो कोही
यो माला लाउँदै
ओम वृद्धाश्रम भक्तपुर सानो ठिमी।
बत्ती बालौँ न।
उहाँहरूको सब छेक्छ होला होइन,
ए
ल आमा आशीर्वाद।
बाबु, मेरो छोराको धेरै फुलोस् फलोस्, आँट्याएको कुरो होस्, नौदुर्गा देवी र नारायणले शिरमा बास गरून्, मुखमा सरस्वती माता, हातमा लक्ष्मी माता। यो छाती निरोगी भएर जुन बाहिर सार्यो सफलै मात्रै भएर जे चितायो नारायणले पुर्याइदिनु है छोरो।
कछै भएर thank you so much आमा, आमाको आशीर्वाद पक्कै लाग्नेछ।
ल
ल thank you so much.
ए छोरी एउटा चाहिँ यो दिउँछ ल प्रसादी
ल
प्रसाद भने दिदी एउटा केरा र यो
एउटा। धेरै नारायणले हरिले साथ दिउन्।
thank you, thank you.
स्वागत छ हाम्रो आश्रममा।
सफलै मात्रै है छोरो, नमस्कार मात्रै हो है।
यो लगाइदिनु आमा, यो सबै
हजुरलाई स्वागत छ हाम्रो आश्रममा।
एउटा एउटा लगाइदिनु हजुरले।
स्वागत छ।
एउटा एउटा सबैले लगाइदिनु। न दिइहाल्नु।
उता लगाउनु
छ मानिस स्वागत छ है।
आमाले दिदी, यो आमाले
हुन्छ, हुन्छ,
खाता
नारायण
जति
सबैलाई
होइन रुद्राक्ष छ नि,
जति छ त्यति गरिदिउँ न, टिका लगाइदियो हुन्छ सबैलाई। खातामा हाल त कहाँ आश्रममा बिचार
होइन, ऊ त ठिक छ। माला एउटा एउटा चाहिँ लगाइदिनु।
माला एउटा चाहिँ सबैलाई।
निरोगी है छोरो, लाइनमा नहो है।
पत्रकार जिस्काउनु पनि अलिकति सीमा नहुँदैन।
यता चाहिँ आशीर्वाद दिनु होला है, ज्वाइँ छिट्टै पाओस् भनेर। यता चाहिँ आशीर्वाद दिनु होला, ज्वाइँ छिट्टै पाओस् भनेर। हो, ए खोजिदिनु पर्छ।
यताबाट यता
अरे खोजि नै रहनु भएको जस्तो लाग्छ। हो, आशीर्वाद दिनु होला है, ज्वाइँ छिट्टै पाओस् भनेर।
धेरै बिग्रिनु लक्ष्मी दुइटै लिएर आउनु र
पाइलट हुन बाँकी छ भन्नुभयो, म चाहिँ पाइलट हो।
हो र?
अहिले साउथ अफ्रिकामा प्लेन उडाउनु छोडेर अहिले म यहीँ बिजनेस गरिरहेको छु।
वाउ,
यो पनि मैले दाइले र मैले मिलेर
भन्नु न अहिले उहाँ त पाइलट पो रहेछ त नि है। कति वर्ष
म 2 वर्ष उता उडाएँ, अनि यता आएर बिचमा नेपाल आउँदा जागिर पाएँ, अनि कहाँ कहाँबाट म बिजनेस सुरु गरेँ। बिजनेसको बिजनेसमा
नेपालमा पाइलट पाउनु भएन?
मैले त्यो बेला 15-16मा चाहिँ जागिर पाएँ। अनि जागिर नपाएपछि म बिजनेसमा लागेँ। अहिले व्यापारी भइरहेको छु।
लौ त बहिनी यो चपाउनु।
यो दिउँ
पत्रकार साथीहरू त कहाँबाट आउनुभयो त? गुरुरु आइपुग्नु भएछ। मेरो टिकटक बिग्रिया छ, बनाइदिनुहोस्।
सफलै मात्रै है छोरो, दुःख भन्ने कहिले कुनै हालतमै नझार।
दाइ पछाडि जानु। के भयो दिदी? कहाँनिर?
दुई शब्दले अब खाना।
नमस्कार आमा, नमस्ते।
हजुर।
मेरो ब्ल्याक टी हाल्नु, ब्ल्याक टी। मेरो टिकटक आइडी गएर मेरो ज्वाइँ साहब चाहिँ बेसमारी खुसी हुनुभएको छ।
बिहानै आइपुग्नु होला नि।
बिहानै घरमा आएर होइन
अब मेरो टिकटक चल्ने भएन।
मेरो टिकटक चल्छ, अब तपाईँ अब नबनाउनु भन्नुहुन्छ। अब होइन नि, उल्टो नि, प्रश्नै उल्टो उहाँको त, बिगार्दिन चाहिँ आएको उहाँ।
8:30 बजे मलाई फोन गरेर कतिखेर जाने कतिखेर जाने भनेर अनि सँगै घर गएर अनि त्यहाँबाट ल जेठाजुको चाहिँ यसरी बिग्रिया छ, यो बनाउनु पर्छ।
मान्छे लुगा लाउँदैछ त्यहीँ क्यामेरा लिएर आइरहेको भित्र।
अब उहाँको सोच हेर्नु न, म बिहान बिहानै 4 बजे उठेर टिकटक बिहान हुने हतारेर अब मिलियन मिलियन भएको हाम्रो त्यो लमी तामाङ, मेरो आदरणीय बहिनी दिपक भुजेल आदरणीय साथी, म आफै नेपाली बुढो, हाम्रो मिलियन मिलियन भएकोले चाहिँ यसलाई बुस हान्न पऱ्यो, दुश्मनलाई चाहिँ मार्न पऱ्यो होइन भनेर आएको हो नि, कहाँ त्यसरी आएको त्यो हामीले दिनु पऱ्यो भनेर हो त, स्याप्रस्त हो क्या त्यो फुल त छैन। तपाईँ अनि भेट हुने गाह्रो, भेट भएर चाहिँ दुश्मनभन्दा बढ्दो ल हेर्नु त, तनाव, भेट हुनै गाह्रो। तर लाग्छ कि त्यो आइडी नआइडी, त्यो आइडीभन्दा यो आइडी तपाईँको आइडीमा झन् बढी फरक आउँछ जस्तो लाग्छ होइन। त्यो फ्रिज पनि भएको थियो क्या त्यो आइडी, अब यो फ्रेस छ नि त, अलिक बुढो पनि भयो, 4 वर्ष पहिले त्यो बुढो भयो, यो नयाँ फ्रेस हो यो
यहाँनिर गुरु प्रकाश भुजेलको टिकटक उडिसकेपछि यहाँनिर अरे नेपाली गुरु पुरा हाँसेर आज पार्टी खुवाइराख्नु भएको छ, पार्टी खाइराख्नु भएको छ।
पार्टी पनि केरा।
पार्टी पनि अरूको आश्रममा दिएर।
तपाईँ मेरो दुःखमा तपाईँ हाँस्ने, मनमा नै हाँस्ने होइन, भित्रैबाट हाँसिदिएर रहेछ।
कति श्रेष्ठ छु म,
छैन छैन, पटक्कै छैन, हाँस्नु त।
ल हेर्नु त, हँसाइ नै आएको छैन, त्यो टिकटक नआइदिनु त कहाँ हाँस्छु त म।
ल हेर्नुहोस्, रुने हो, भरेबाट रोको भिडियो हेर्नु पर्ने मैले।
ए भरे टिकटक आइहाल्छ कि भनेर अझै पनि
होइन, म मिडियाबाट भन्न चाहन्छु त, किनकि यो मेरो 8.4 मिलियन 84 लाख चाहिँ मेरो पनि छ, त्यो साथीहरू सबै उता जानु पऱ्यो, किनकि अर्को आइडी भइसकेको छ, त्यो अहिले हुनु जस अब भोलि पर्सि मिलियन गइहाल्छ 100%।
कपाल के गरे भगवान्,
तपाईँको त टुपी छ त, तपाईँको छैन?
यो खोल्नु न, राम्रो छ।
कति माया गर्दछ गाइस हेर्नु त, आफ्नो हुने यस्तो हुन्छ।
तपाईँ
कपाल छैन, म बाँकी नै
भएन भयो, फेरि किन झिक्या तपाईँ? होइन यो पत्रकारजीहरू त खानाको लागेको छ नि अहिले, भुल्ले छ। यहाँ त ल्याउ त बहिनी, बाबु यता ल्याउ टिकटक आइडी।
अब को बाँकी?
मेरो टिकटक गयो यहाँनिर, ऊ मेरो ज्वाइँ साहब आएर चाहिँ खुसी भएर भुइँमा खुट्टो छैन, भुइँमा न भाँडा कुकुरलाई टाढो भने जस्तो भएको छ।
हजुर।
र तपाईँले अस्ति एउटा अन्तर्वार्तामा मेरो ज्वाइँ चाहिँ कामै नलाग्ने भन्नुभएको थियो मेरो इन्टरभ्यूमा, होइन?
मेरो
उहाँ एउटा कुरा याद गर्नु, वास्तविकमा उहाँ भाइरस हो।
गाडी यहाँनिर लाइभ भइरहेछ नि फेरि।
त्यो काट्नु न एकछिन,
कस्तो भाइरस यहाँ हेर्नुहोस्,
किन
लाइभ काट्नु त एकछिन, मेरो
मेरो बिल्ला गर्नु अब
काट्नु नि एकछिन यार, त्यो लाइभ नगर्नु न,
नगर्नु
आफ्नो मान्छे सराएर पनि मलाई ऊ औषधि हो।
ऊ त्यहाँबाट भइरहेको छ,
लाइभ नचलाउनु यार।
छैन भने चलाएको मेरो खिचेको हो क्या।
अलिक उता
अनि यहाँ सुन्नुहोस् साथीहरू, उहाँ चाहिँ मेरो टिकटक आइडी उड्यो, बिहानै खुसीले आएको रहेछ घरमा, के गर्न आउनु त टक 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 टक, किन भने त तपाईँको टिकटक आइडी गयो, आहा रे मलाई त लास्टमा।
ऊ त्यहाँबाट दितिर बसेर लाइभ भइरहेको छ, यहाँबाट काटेर के गर्ने? सबै अरूबाट पनि भइरहेको छ, फोटो खिचिरहेको छ, छोडिदिनु भरे कुरा गरौँ के।
मैले यस्तो हो, अब मान्छेले बुझ्ने कसरी बुझ्छन् होइन, आफन्तमा आपत पऱ्यो, घाम पानी होइन,
कन्टेन्ट बनाउनु खोजेको
घाम पानी होइन, दुःख सुख होइन, उकालो ओह्रालो सबै बिर्सेर आएको हो नि त, कहाँ त्यसरी आएको
लाइभमा त सोध्नु हुँदैन प्रश्न, पात बनाइन्छ।
वाउ यार, 2000 भएछ मेरो त।
होइन।
ए अँ फ्रेस आइडी बाल छैन क्या मेरो, जतिवटा उड्यो म त्यतिवटा बनाइदिन्छु अनि।
नमस्ते नमस्ते, म चाहिँ राजेन्द्र श्रेष्ठ, म फर्मर पाइलट हो, अहिले चाहिँ व्यापारी तथा यो ओम वृद्धाश्रमको आज संयोजक भएर काम गरिरहेको छु। अनि मेरो सँगसँगै चाहिँ हाम्रो इन्टायर टिम दाईहरू दिदीहरू सबैले हामीलाई सहयोग गरिराख्नु भएको छ। यो संस्था चाहिँ 2066 सालदेखि चाहिँ यो एउटा फोहोर फाल्ने ठाउँ थियो। यसलाई चाहिँ यो ठाउँलाई चाहिँ हाम्रो संस्थापक अध्यक्षज्यू सूर्यराम श्रेष्ठ र उहाँको मिसेस रोहिणी बाबा श्रेष्ठ दुईजना मिलेर चाहिँ यो ठाउँलाई चाहिँ एकदम व्यवस्थित गरेर उहाँहरूले आफ्नो पैसाले चाहिँ यो ठाउँ बनाइदिया हो। त्यो सालदेखि चाहिँ लगभग एकजनाबाट सुरु भएको आज हाम्रो लगभग 20जना बुवा आमाहरू हुनुहुन्छ। अनि 20जना बुवा आमाहरूलाई चाहिँ अहिलेसम्मको खाना लाउन, स्वास्थ्य जाँच र बस्नको लागि सबै कुरा व्यवस्थित भइरहेको जानकारी दिन चाहन्छु। अनि अहिलेसम्म हामी आएको चाहिँ लगभग 9-10 महिना भयो। योभन्दा अगाडि अरू कुनै एउटा ग्रुपले चलाइराख्नु भएको थियो। त्यो पछि चाहिँ अहिले यो 9 महिना 10 महिना भनौँ, अब लगभग 10 महिना भयो। 10 महिनादेखि चाहिँ हाम्रो टिम आएर चाहिँ हामी आएदेखि चाहिँ यो ठाउँको खानपान र व्यवस्थाहरूलाई चाहिँ सबै कुरा चेन्ज गर्दै अलि नयाँ तरिकाले अलि नयाँ ढङ्गले चाहिँ लगिराखेको छौँ, त्यही भन्न चाहन्छु। अनि आज हाम्रो गुरु तथा हाम्रो सबै तपाईँहरूको टिम यो आश्रममा पाइला दिने हो, त्यसको लागि एकदम आभारी छौँ हाम्रो इन्टायर टिमको तर्फबाट। तपाईँहरूको पाइला, तपाईँहरूको साथ सहयोगले चाहिँ यो आश्रमलाई चाहिँ अझ राम्रो र धेरै व्यवस्थित गर्न पाऊँ भन्ने आशा राख्दछु। एकदम हाम्रो टिमको तर्फबाट एकदम धेरै धेरै मुरी मुरी धन्यवाद छ हजुरहरूलाई।
Thank you so much, thank you. जतिजना यो सामाजिक सञ्जालबाट हेरिराख्नु भएको छ देश विदेश स्वदेशबाट, उहाँले भनिहाल्नुभयो पहिला यो एउटा फोहोर फाल्ने ठाउँ थियो र यसलाई चाहिँ संस्थापक अध्यक्षज्यूहरूले चाहिँ व्यवस्थित गरेर अहिले 30औँजना लगभग 50औँजनालाई अट्ने एउटा भवन बनाउनु भएको छ आफ्नो व्यक्तिगत सम्पत्तिबाट, कसैले सरकारी दानबाट पनि होइन भने पाँचौँ रोपनी जग्गा भक्तपुर जस्तो जिल्लामा यहाँ यसरी स्टक बसिरहेछ भने पक्कै नै यो भिडियो हेरेर सामाजिक सञ्जालमा कोही श्रद्धालु भक्तजनहरूले म पनि सेवा गर्न चाहन्छु त्यो आश्रमको लागि, यो कहाँनिर छ भनेर तपाईँहरूलाई यदि तपाईँहरू कन्फ्युज हुनुभएको छ भने यो वन डिभिजन कार्यालय हो क्यारे भक्तपुर, हजुर सानो ठिमी वन कार्यालयको ठ्याक्कै अपोजिट साइड लगभग त्यहाँबाट
हजुर, सानो ठिमी वन कार्यालय,
डिभिजन वन कार्यालय रहेछ
डिभिजन वन कार्यालय
अलिकति अगाडि तपाईँहरू 3-4 मिनट लाग्छ र त्यहाँ आएपछि तपाईँहरूले सानो गाउँ सानो ठिमी भक्तपुरको ओम वृद्धाश्रमलाई चाहिँ यहाँ आएर सोधेपछि सबैजनाले देखाउनुहुन्छ।
सानो
यहाँ आएर आमाहरू यहीँ हुनुहुन्छ। सिन्धुपाल्चोकबाट मैले त आज मलाई टिका लगाइदिनु भयो, खाता लगाइदिनु भयो, आमा सिन्धुपाल्चोककै हुनुहुँदो रहेछ, उता सानो सिरुबारी गयो भने त आमा कति वर्ष हुनुभयो यहाँ बस्नु भएको
हजुर, यहाँ बसे जति भयो थपना भएको त्यति नै हो छोरो।
फर्स्टै उहाँबाटै सुरु भयो,
भने?
तिनजना एकजना आमा आउनुभएको थियो धनमा गिरी।
16 वर्ष।
आफ्नो घर जस्तै लाग्छ?
मलाई घर जस्तै लाग्छ। यस्ता यस्ता छोरछोरीको स्वभाव पाएको छ, माया पाएको छ। अनि सब पहिले हामीलाई यति इच्छा सिद्धान्त गरेर चाहिँ हामीलाई सबले माया दिएछ। हजुरहरू जस्तै छोरछोरीले आएर सेवा गरेछ, हामीलाई खान दिएछ, लाउनु दिएछ, बस्नु दिएछ, सबैले माया दिएछ। एकदम राम्रो छ छोरो।
आमाले भनिहाल्नुभयो एकदमै राम्रो छ। र अनि मेरो तर्फबाट नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट यस संस्थाको लागि 10 बोरा चामल चाहिँ मेरो व्यक्तिगत मेरो सचिवालयको तर्फबाट, प्रशासनको तर्फबाट, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट, हुन त दिएर र खाएर कहिले पनि ठुलो हुँदैन, मन हुनुपर्छ र फेरि मन मात्र भएर हुँदैन, धन पनि हुनुपर्छ। यो संसारमा धन बिना केही आउँदैन। पक्कै नै यो आश्रमको लागि मैले 10 बोरा चामल चाहिँ संस्थापक जो आउनुहुन्छ तपाईँहरूलाई चाहिँ मेरो आश्रमबाट म 10 बोरा चामल सहयोग गर्न चाहन्छु। र त्यहाँपछि आउने दिनहरूमा पनि तपाईँहरूलाई गाह्रो साह्रो अप्ठ्यारो परेको ठाउँमा नेपाल तान्त्रिक झाँक्री सङ्घ सदाबार यस वृद्ध आश्रमको लागि चाहिँ आमाहरूको लागि चाहिँ भन्नुहोला, कतैतिर गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने मैले पनि केही व्यक्तित्वहरू अलि ठुला बडाहरू पनि चिनेको छु, भुइँ मान्छेदेखिबाट सज्जनदेखिबाट ल्याएर होइन यो देश चलाउने व्यक्तित्वहरू पनि चिनेको छु। म प्रकाश भुजेलले यदि भनेर केही समस्याको समाधान हुन्छ भने प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति सबै निकायहरूमा गएर हामी पनि हारगुहार गर्न सक्छौँ र हामीले भनेका कुराहरू पनि पक्कै नै सरकारले सुन्नुहुन्छ। यस्तो कुरामा त झन् विशेष त पहिलो प्राथमिकता सरकारले दिनै पर्छ, किनकि वृद्ध आश्रम भोलि ती नेपाल सरकारका ठुला ओझाका मान्छे पनि यो ठाउँमा नआउला भन्ने छैन। यो वृद्ध आश्रम भन्दैमा अनर्थ लिन पर्दैन, एउटा घर हो, संरक्षण गर्ने ठाउँ हो होइन। तपाईँको कोही छैन, आफन्तले तपाईँलाई हेला गर्छ, तपाईँ आफन्तबाट चाहिँ धेरै टाढा हुनुहुन्छ, बाँच्नलाई यो संसारमा मन लाग्दैन भने पक्कै नै तपाईँको अन्तिम घर फेरि नयाँ जिन्दगी भनेको आश्रम हो। र आश्रममा राख्ने फेरि म चाहिँ के भन्छु भने कति छोराहरूले चाहिँ बाबुआमाको सम्पत्ति पाइसकेपछि ल्याएर यस्तो ठाउँमा ल्याएर कतिले राखिएको देख्यो, तर ती छोराहरूलाई चाहिँ आफ्नो आमा बुवा सकेसम्म यदि तपाईँ सम्पत्तिको लागि आमा बुवाहरूलाई यस्तो गर्दै हुनुहुन्छ भने त्यो रोक्नु होला। पक्कै नै यो संस्थालाई पनि चल्नको लागि होइन पुँजी चाहिएला, कुनै सम्पत्ति चाहिएला, कुनै पैसा चाहिएला, खानालाई दिन पर्यो। यी आमाहरू लगभग 18-19 जना हुनुहुन्छ, अझै थप कतिजना हुनु, यो भिडियो गएपछि कतिजना आउन चाहलान्, बस्न चाहलान्, ठाउँ व्यवस्थित राम्रो यहाँ मुनि हेर्दाखेरि त एकदमै सरसफाइ राम्रो देखिएको छ। योभन्दा पहिलाको संस्थापकहरूलाई पनि हामीले धन्यवादै दिनुपर्छ, किनकि उहाँहरूले पनि स्थापना पहिला गर्नुभयो, अहिले फेरि सेकेन्ड उहाँहरूको एउटा टिम आएर यहाँ गर्दै हुनुहुन्छ। यो कुरामा कसैले पनि राजनीतिक नहोस्, आमा बुवालाई पाल्ने न्युमा कसैलाई पनि यहाँनिर चाहिँ एउटालाई लाखा अर्कोलाई पाखा नहोस्, सबैलाई एउटै सम्मान होस्। दसैँ तिहार आउँदाखेरि आफ्नो घरमा बसेको अनुभव आमाहरूलाई, छोरा हामी नै हौँ, छोरीहरू आउँछन् यहाँ, सबैजना आमा छोरा छोरी भएको जस्तै एउटा फ्यामिली भएको जस्तो यो घरमा होस्। भगवान्ले बास गरून्, लक्ष्मीले जे आँटेको जे ताकेको छ यो संस्थापकज्यूहरूले ऊ त्यो काम कुराहरू सफल भएर जाउन्। मैले भनिहालेँ, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट 10 बोरा चामलको व्यवस्था गरेछु र अझै आर्थिक पनि सहयोग गर्नुपर्छ भने तपाईँहरूले मलाई हामीलाई यहाँ संस्थापकबाट चाहिँ चिठीसहित चाहिँ हामीलाई यदि आउनुभयो भने हामीले गर्नुपर्ने सहयोग कुनै ठाउँमा बनाउन पर्ने ठाउँमा, कुनै रङरोगन गर्नुपर्ने ठाउँमा नेपाल तान्त्रिक झाँक्री सङ्घ तपाईँहरूको साथमा रहेको पनि जानकारी गराउन चाहन्छु।
धन्यवाद, धन्यवाद छोरालाई धेरै धेरै। यस्तो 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 आउनुभयो, भाषण गर्नुभयो, आमा बाबाहरूको प्रसन्न गर्नुभयो हामीलाई। यहाँबाट अहिले हाम्रो बाबुहरू आएपछि झन् पहिलेभन्दा पनि साह्रै राम्रो भएको छ, साह्रै राम्रो भइरहेछ हामीलाई।
वाह वाह वाह, ल ल ल, बधाई छ झन्।
अनि यस्तो सौ आँटिया धेरै थोकको काम छ छोरो है।
हजुर,
अब छोराहरूलाई हामीले के पोखौँ, उहाँ बाबुहरूले अलिकति राख्नु होला है। मलाई एउटा शिवको मन्दिर अगाडि बस्न साह्रै मन लागेको छ छोरो, साह्रै मन लागेको छ छोरो, मलाई
एकचोटि ताली बजाउनु त। ल, आमाको प्रश्न छ शिवको मन्दिर बनाउने प्रश्न,
धेरै नै मन छ मलाई छोराहरूले आएर हजुर साह्रै नै।
पूजा गर्न मन छ आमा। मैले पनि देखेँ कि माथि मान्छे तल फोटो देखेँ, तर माथि मान्छे बसेर तल भगवानको फोटो चाहिँ पूजा अर्चना गरेको त्यति शुभ देखिँदैन, अशुभ देखिन्छ।
अनि मलाई
र मैले चाहिँ जहाँसम्म लाग्छ भगवान्लाई चाहिँ हामी शिरमाथि राख्नुपर्छ। हामी माथि सुत्छौँ, माथि फोहोर गर्छौँ, भगवान् चाहिँ तल कुनै ठाउँमा पनि मठ मन्दिरहरूमा बनाएको मलाई अस्तित्व लाग्दैन। आश्रम होस् चाहे मन्दिर होस्, मन्दिरमा पनि त्यस्तो देख्यौँ हामीले, मुनाडी भगवान् छ, माथि चाहिँ पुजारीहरू गएर सुत्ने ठाउँ रहेछ भनी यस्तो कुराहरूमा एकदमै ध्यान दिनुपर्छ। आमाले भन्नुभएको छ यहाँ वृद्ध आश्रममा पूजा गर्नको लागि शिव मन्दिर बनाउनको लागि कसैले सहयोग गर्न चाहनुहुन्छ भने आश्रमको नम्बर, आश्रमलाई मैले नाम भनिहालेँ, ओम वृद्धाश्रम, ठ्याक्कै सानोठिमी भक्तपुर होइन त, भक्तपुरमा छ। तपाईँहरू आउन सक्नुहुन्छ। यहाँको फेसबुक आइडी होला, के के छ होला सामाजिक सञ्जालमा, उहाँहरूले अहिले नम्बर दिन सक्नुहुन्छ। र शिव मन्दिर बनाउनको लागि प्रकाश भुजेलको पनि योगदान रहनेछ आमालाई।
धन्यवाद छोरो, सिधो भएर घैला भर्ने हो है।
हजुर,
तँ आँट म पुर्याउँछु भन्नुहुन्छ अरे बाबुलाई धेरै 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 मुरी मुरी धन्यवाद छ।
thank you so much.
आँटाको पोस्ट नारायण भगवान्ले साथ दिउन्, मेरो यस्तो यस्तो छोरछोरीको साथ पाउनु पाएको छ है धेरै।
मैले आमाले भगवानको मन्दिर म संस्थापकसँग कुरा राखेर कति लाग्छ के लाग्छ म चाँडै नै बुझेर तपाईँले पूजा गर्ने ठाउँ बनाउन ल।
ल मेरो धन्यवाद त्यति भने धेरै धेरै।
यो घन्टी रहेछ झुन्डाउने ठाउँ पनि भएको रहन्छ, बाहिर शिव मन्दिर भएपछि
यही मलाई यति चाहिँ मेरो धेरै।
मन्दिर त बन्यो तर छानो बनेछ।
घन्टी झुन्डाइन्छ ल। छानो बनेको छैन ल, छानो बन्नको लागि पनि हामी प्रयास गर्नेछौँ, अहिले हेर्नेछौँ त्यहाँ।
अनि
Thank you so much.
मलाई यति गरेर मर्नु मन छ छोरो, मलाई यति गरेर मलाई जीवको अगाडि मलाई यति यति
आमाको इच्छा भगवान भोलेनाथको छानो छाएर यो जिन्दगी प्राण त्याग्नलाई मन छ भन्नुभएको छ। एउटा आमाले हारगुहार गरेको छ। पक्कै नै यो सामाजिक सञ्जाल हेर्नेमा कसैमा हरि कसैमा भित्र आत्माभित्र भगवान भएको मान्छेले एक्लै थुकी सुकी सहीले थुकी नदी, प्रकाश भुजेलले मात्र नसक्ला, संस्थापकले मात्र नसक्ला, सबै लगाउँ आजैदेखिबाट पक्कै नै एक दिन न एक दिन चाँडै सोचेको भन्दा चाँडो बन्नेछ। नमस्कार। ल आमा,
सिधो भएर भैला भरौँ छोरो, सिधो भएर है है।
हजुर कठै भएर ल हुन्छ।
धेरै धेरै छोराहरूको ठुलो मन होस्, आँटाको पोत।
त्यो हेरौँ न कहाँनिर छ शिव मन्दिर चाहिँ, यो छानो बनेको छैन, हेरौँ न है एकचोटि सबै पत्रकार जातिहरू जाउँ न एकचोटि देखाउँ न।
मन्दिर त्यही छ तर
यहाँको सब पनि
भयो। अरू अरू हजुरहरू कोही बोल्नुहुन्छ?
धेरै प्रभु नारायण
बोलाउनु त अब होला, यहाँको
सधैँभरि सरस्वती माताको बास होस् नारायण।
आमाहरूले स्वागत गर्नु भइसक्नु भइहाल्यो।
यहाँ केही छ,
अनि आमाहरूलाई सोध्नु, तपाईँहरूले सोध्नु मन छ भने चाहिँ आमाहरूलाई
उहाँहरू त छुट्टो भइहाल्छ।
बा आमालाई जम्मैले सोध्नु
एकचोटि मन्दिर हेरौँ न, मन्दिरलाई सहयोग आउँछ क्या सबैबाट है।
देखाइदिने।
यो कता हेर्नु पर्ने हो?
कहाँ दक्षिणपट्टि फर्काएर आएर
यो यता त उत्तर भयो होइन र?
दक्षिण
दक्षिण यता भयो, उत्तर यता, पूर्व यता हो।
पूर्व
पूर्व यता हो।
घाम उदाउनु उता हो नि,
महादेव त उता पर्नेर बस्नुपर्छ नि।
जति जाने अब त्यो अनुसार गयो, अब मिलाउनु पर्छ। यसको लागि नै वेटिङमा छ हामी।
मिलाएर हनुमान रहेछ त।
उत्तरै देख्नु पर्ने, हेर्नुपर्ने हुन्छ, उत्तर त उत्तरै छ।
यो राख्नेले कसरी राख्यो भन्ने कुरा हो।
उत्तर फर्किनु पर्ने हो कि पूर्व फर्किनु?
पूर्वपट्टि त पूर्व, पूर्व यता
पूर्व यता भयो, दक्षिण यता भयो।
पूर्व पश्चिम उत्तर
उत्तर भयो बाबु, यो उत्तरै फर्किन्छ है।
हजुर।
शिवलाई त अब उत्तरै फर्काउनै पर्छ जस्तो लाग्छ मलाई नि।
उत्तर आमा अनि कहाँ त यताको फर्किन्छ?
यतै हो, के हो, उत्तरै हो नि छोरो।
यतै हो। यो दक्षिण पूर्व पश्चिम,
पश्चिम
पश्चिम उत्तर दक्षिण हो कि?
उत्तरै हो,
उत्तर पर्यो
उत्तर
फर्क्नु है त।
उत्तरै भन्छ।
यो दक्षिण भयो, पूर्व यता भयो,
आउनु अगाडि आउनु।
खोइ हामीलाई कसरी राख्छ भन्नु
आमा अर्को आमा खोइ त आउनु।
हाम्रो सबैभन्दा 92 वर्ष
फर्क्नु है त। यस्तो रहेछ, पूर्व पश्चिम उत्तर दक्षिण, त्यता
92 वर्ष
पूर्व यता,
भनेपछि
हेर्नु रे
पश्चिम उता, उत्तर दक्षिण,
उत्तरै
उत्तर फर्कियो, पूर्व यता पऱ्यो, पश्चिम उता, उत्तर दक्षिण। शिलान्यास कसले गरे?
उत्तरपट्टि फर्किनु पऱ्यो भने उत्तरपट्टि
छोरो नायक राजा रे।
आमा, उत्तरपट्टि फर्किनु पऱ्यो होइन,
हजुर, उत्तर भन त, अब उत्तरै फर्क्यो त मुख त हो छोरो।
तर हेरौँ होला एकचोटि एउटा
होइन, छोराहरूको इच्छाले एउटा कुना लगाएर बनाऊ, सानो दुईजना मान्छेले यसो बिहा।
यसलाई चेन्ज गरेर
भन्नु न।
भन्नु, नडराइकन भन्नु ल, नरुनु नरुनु,
रुनु भयो त?
किन रुनु आमा, किन रुनु, किन रुनु?
नआत्तिनु, नडराइकन सबै कुरा राख्नु, आफ्नो मनमा जे जे भएको छ आफ्नो यथार्थ कुरा सबै राख्नु।
यस्ता यस्ता बाबुहरूको साथ भएको छ।
आज तपाईँको दैलामा गुरु स्वयं आउनु भएको छ, तपाईँ आफै बोल्नु ल आमा,
किन रुनु भएको
यहाँ
भन्नु त, आत्मले के भन्नुभयो भन्नु त, तपाईँलाई के समस्या पर्यो?
नआत्तिनु नआत्तिकन बोल्नु ल।
आमा? भन्नुहोस् त।
आमा लड्नु होला तपाईँ, बरु उहाँ बस्नु, कुर्सी ल्याएर बस्नु।
आमाले नेपाली ऊ न्यावर भाषा मात्र आउँछ आमालाई हो?
उहाँलाई अलिकति एन्जाइटी छ क्या छोराले, एकदमै
एन्जाइटी खै त हात दिनुहोस् त, खै पख्नु
पीडा
छोराले पिटे पिटे गर्ने,
है।
भन्ने
एक दिन त झन्डै झुन्ड्याउन लागेको थियो छोराले, अनि छोरी चाहिँले बचाएर अनि ल्याएर राख्न ल्याएको क्या।
कहाँ
छोराले त्यही भयो कि पिटिहाल्ने क्या, एकदम दुःख पाएर।
बेला बेलामा छोरीले लिएर जाने रे, अनि छोराले चाहिँ एकदम डराउने धम्काउने।
अनि उहाँलाई मान्छे हुल देखे पनि डराउने क्या, ठुलो स्वर कोही चिच्यायो कि उहाँलाई एन्जाइटी हुने क्या।
मान्छेको हुल देखेपछि मुटुको भाइब्रेसन बढेर आउँछ आमा, डर लाग्ने, आत्तिने, कहाँ जाउँ के गरौँ नि बिर्सिने हुन्छ हो। एन्जाइटीको दबाई खुवाइराख्नु भएको छ।
त्यही छ
निन्द्रा ट्याममा लाग्छ? आउँदैन।
निन्द्रा यहाँ मलाई निन्द्रा त लाग्छ।
छे गन आमा? भक्तपुर ठिमी खोला।
दुई पोखरी
कति वर्ष हुनुभयो?
65 ख, 65 जस्तो लाग्छ।
10 सालको
कुरा 69, 69।
69 69।
केही भन्नु छ आमा गुरुसँग?
छु धामासु होला माइता गुरु बस्यो
केही मनको कुरा भन्नु छ?
कहाँ
धावा हातमा छु दस धा दिछ गुरु सिधा छु चित्त बुझे मजो छु मने धामासो खाँदा धा दिछ
भन्नु भन्नु, केही मनमा छ त्यस्तो छ भने, केही भइदियो होला जस्तो लाग्छ भने
भन्नु त,
आशा ज्यू भाषा ज्यू छु छु धामासो।
यसो डराइराख्नु भएको
उहाँलाई मान्छे हुल देख्यो भने कोही ठुलो स्वरले चिच्यायो भने अलि एन्जाइटी हुन्छ कि उहाँलाई, किनभने अब छोराबाट एकदम छोराले पिट्ने कमरै डिस्लोकेट हुने गरी पिटेको थियो अरे क्या उहाँलाई।
छोराले।
छोरा आफ्नै छोराले।
म छु नि तपाईँको छोरा आमा,
अनि उहाँको छोरीले चाहिँ टाइम टाइममा लगेर हस्पिटल लाने, कहिलेकाहीँ चाहिँ चाडपर्वमा चाहिँ छोरीले लगेर चाडपर्वमा लानुहुन्छ।
म छु, म पनि छोरा हो नि,
नरुनु आमा, नरुनु,
ग्याम वा छु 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 दस
तपाईँ नरुनु नरुनु,
नरुनु
धाटिस
नरुनु।
हामी कुरा गर्छौँ छोरासँग, कहाँ हुन्छ र हजुर?
दुई पोखरी त्यस्तो छोरालाई त
है।
कस्तो उहाँ पनि यो यस्तो गर्दो रहेछ कि त्यसले छोरा चाहिँले के गर्ने, पहिला बुढी चाहिँलाई पिट्ने, बुढी चाहिँले भएपछि अनि आमाजालाई पिट्ने कि।
समाज राखेर छोरा आउँदैन,
किन त्यस्तो अपराधी रहेछ होइन?
यो एकदमै अपराधी के रक्सी चाडेर।
यस्तोलाई त कानुनको कटघरामा लानुपर्छ नि होइन? यस्तो त तपाईँहरू संस्था,
भाग्नुपर्ने छोराको मुखदेखि कि भाग्नुपर्ने उहाँले।
यस्ता छोराहरू त केलाई जन्मिनु त, सम्पत्तिको लागि हो कि क्या हो?
मैले पनि बाहिरबाट
अब भित्रै कुरा त हामीलाई पनि खासै थाहा छैन, उहाँले भन्नुभएको र उहाँको छोरीले चाहिँ जस्तै कुनै पनि चाडपर्व हुँदा चाहिँ उहाँको छोरीले लगेर चाडपर्व मनाएर ल्याउनुहुन्छ कि हामीलाई, किनभने हामीलाई यहाँबाट बाहिर जान चाहिँ पर्मिसन दिनुपर्छ। अनि उहाँको छोरी चाहिँ टाइम टाइममा आउनुहुन्छ। अनि छोरा मनपर्छ जाने भने नजाने भन्छ, म नै मरिसक्यो भन्छ कि।
नरुनु आमा नरुनु।
ग्या म जिपु दया नि दकन थाना टेन्सन कहाँ म
त्यहाँ भने नतर्सनु, नडराउनु।
नडराउनु भन्नु के भन्नु?
ग्या म
क्या मुवा भन्नु त कानमा एकछिन तपाईँले त्यो नेपाली राम्रो बुझ्नुहुन्छ।
आउँछ त मलाई न्याउर भाषा, मेरो मम्मी न्याउर हो क्या त, मेरो मम्मी नगरकोटी हो नि,
ठिक। ए ए त्यही भएर
नगरकोटी हो मेरो मम्मी पनि, भक्तपुरमा हो हाम्रो पनि सानी आमाहरू छ।
कहाँ
मेरो सानो मम्मीहरूले बुझ्दैन हामीले भनेको कुराहरू, उहाँहरू त झन् प्योर न्याउर रहेछ, त्यहाँको कुरै नबुझ्ने, हाम्रो कुरै नबुझ्ने।
भाषा फरक छ।
अब सानो बुवा जिन्दो हुन्जेलसम्म त हामी जान्थ्यौँ, हामी यसरी बोल्थ्यौँ, तर सानो बुवाले नबुझ्ने। ए साइकल लिएर आए पुरै त्यो के के बेचेर हिँड्नुहुन्थ्यो है। अहिले यहाँ दुवाकोट कृष्ण मन्दिर हाम्रो त्यहाँ चाहिँ सानी आमाहरू चाहिँ त्यहीको पहिल्यैदेखिको उहाँहरूको जग्गा जमिनहरू त्यही छ। मेरो हजुरबुवाहरू पनि, मामावालाको हजुरबुवाहरू पनि न्यावर हो, मामाहरू पनि न्यावर हो। हाम्रो लगभग त्यहाँ न्यावर बस्ती लगभग 60-70 घर छ मेरो मावली, सबै न्यावर हो, नगरकोटी हो।
जुन भने होला नानु उहाँलाई भित्र एकछिन रेस्ट
आमा लु नआतिनु है, एकछिन रेस्ट गरौँ त, बिचरा रुनुभयो है, के सम्झेर मनमा के सम्झेर
अनि उहाँलाई मान्छे धेरै भयो भने कोही चिच्यायो भने उहाँलाई एकदम डर।
हो। जिन्दगी हरेक समस्या हुन्छ मान्छेलाई, समस्याको समाधान गर्नुपर्छ।
अब तपाईँहरू देखि नै रहनु भएको हुन्छ होइन। अब तपाईँहरूको आँखामा हामीले छारो हाल्ने पनि होइन होइन। अब तपाईँहरू लाखौँजनाले हेरिरहेको हुन्छ, अब देखाउनेको आँखा दुईवटा हुन्छ, त्यही पनि तपाईँहरू
मलाई 100 रुपियाँ माग्नुभयो उहाँ जादुगर गुरुले, अनि मैले चाहिँ दिएँ 100 रुपियाँ। उहाँले एउटा शून्य थपिदिनु भयो, यहाँ नि 1000 बनाइदिनु भयो।
होइन। त्यो अब यस्तो हुन्छ, अब कतिको कुराहरू उहाँहरूले कसरी गर्नुभयो, मैले कसरी गरेँ, त्यही चिजलाई प्रस्तुतिकरण पनि फरक हुन्छ।
तपाईँले सक्नुहुन्छ त्यो?
जस्तो तपाईँले भिडियो बनाउँदै हुनुहुन्छ, यसलाई कसरी बनाएर हाल्नुहुन्छ भन्ने कुरा तपाईँको फरक होला, उहाँले फेरि कसरी हाल्नुहुन्छ अर्को साथीले भन्ने कुरामा पनि फरक होला होइन। हो त्यस्तै नै हो जादु भन्ने चिज पनि तपाईँलाई अब उसले कुन तरिकाले देखायो र मैले कुन तरिकाले देखाएँ भन्ने कुराहरूमा पनि फरक रहन्छ।
तपाईँले चाहिँ अहिलेसम्म हाइएस्ट एकदम डेन्जर खेल, डेन्जर जादु चाहिँ कस्तोसम्म देखाउनु भएको छ?
अब यस्तो हुन्छ, कतिपय कुरा अब क्यामेरामा बोल्दाखेरि मान्छेले यसले नहुने कुरा गरे, यो हावा यो पागल हो भन्ने यस्तो कमेन्टहरू पनि आउनु सक्ला होइन। अब त्यसको लागि चाहिँ अब मैले देखाउनै पर्ने हुन्छ। अब अहिले यहाँ त यत्तिकै आएको होइन, तपाईँले इन्टरभ्यू गरिदिइहाल्नुभयो, सोध्नुभयो, सोद्धाखेरि नबोलिदिने नै भएन। अब मैले चाहिँ त्यो अब धेरै नै जादुहरू सिकेँ, सिक्ने मौका पाएँ होइन। त्यो मौकामा अब कतिपय कुरा हाम्रो नेपालमा हामीले चाहेर पनि त्यो कला देखाउन सक्दैनौँ क्या, किनभने त्यसको लागि पर्याप्त ठाउँ पुग्दैन, त्यसको लागि पर्याप्त लगानी पुग्दैन होइन। ती कुराहरू पनि छन्। अब आर्थिककै कुरा आउँछ, अब आयोजकले अब चर्चित कलाकारलाई बोलायो भने एउटै स्टेजको 1 लाख 1.5 लाख दिन्छन्, जादुगरलाई बोलायो भने 20,000 दिन पनि राल चुहाउँछन् होइन। त्यो हिसाबले गर्दाखेरि पनि हामीले अब त्यो चाहेर पनि खत्रै दिमागमा आएर कामै गर्न सकिन्छ भने त्यो देखाउन सक्ने वातावरण नेपालमा चाहिँ छैन।
तपाईँले जादु सिक्दाखेरि चाहिँ कति पैसा लगानी गर्नुभएको थियो खास?
अनि तपाईँ प्रकाश मानव सेवाको सल्लाहकार होइन त?
मैले सुरुमा जादु सिक्दा मैले 15 रुपियाँ 15 ए बुढा नकराउनु बुढा।
प्रेस सल्लाहकार होइन तपाईँ?
सबैजना आमा छोराछोरी भएको जस्तै एउटा फ्यामिली भएको जस्तो यो घरमा होस्, भगवान्ले बास गरून् लक्ष्मीले। जे आँटेको जे ताकेको छ यो संस्थापकज्यूहरूले ऊ त्यो काम कुराहरू सफल भएर जाउन्। मैले भनिहालेँ, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट 10 बोरा चामलको व्यवस्था गरेछु र अझै आर्थिक पनि सहयोग गर्नुपर्छ भने तपाईँहरूले मलाई हामीलाई यहाँ संस्थापकबाट चाहिँ चिठीसहित चाहिँ हामीलाई यदि आउनुभयो भने हामीले गर्नुपर्ने सहयोग कुनै ठाउँमा बनाउन पर्ने ठाउँमा, कुनै रङरोगन गर्नुपर्ने ठाउँमा नेपाल तान्त्रिक झाँक्री सङ्घ तपाईँहरूको साथमा रहेको पनि जानकारी गराउन चाहन्छु।